विश्रामको स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने वा संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले आज महान्यायाधिवक्ता कार्यालयसँग लामिछानेको मुद्दा फिर्ता गर्नुपर्नेका कारण पेश गर्न आदेश दिएको हो। साथै अदालतले महान्यायाधिवक्ता कार्यालयलाई छलफलका लागि उपस्थित हुन पनि आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गर्नुभएको थियो। सो निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको छ। रिटमा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई अभियोग संशोधनको आधार बताइए पनि त्यो व्यवहार त मुद्दा फिर्ता लिने कृत्य भएको दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानुनको कपटपूर्ण प्रयोग गरिएको तर्क पनि रिटमा गरिएको छ।